कसम यो माटोको, मसँग यहाँ बस्ने मान्छेहरू भोलि फटाहा भयो भने उसलाई पनि निकालिदिइहाल्छ। मलाई चाहिँदैन फटाहा मान्छे है, बरु म एक्लै हिँड्छु। तर फेरि पनि उहाँलाई अझै धेरै जेल भुक्तान गर्नुपर्ने लेखिएको रहेछ भने उहाँले जेल भुक्तान गर्नुपर्छ कि पर्दैन? कालमा चाहिँ माओवादीमा चाहिँ लागेर खोइ के के गर्नुभएको थियो, उहाँलाई चाहिँ विस्फोटक त्यस्तै केही काण्डमा चाहिँ गिरफ्तार गरेको रहेछ है। यहाँहरूलाई मैले तपाईँको चाहिँ सुशासन कसरी श्रम संस्कृतिले गर्छ भनेर म तपाईँहरूलाई ग्यारेन्टी गरौँ। मैले आज बिहानै उहाँलाई निलम्बन गरिसकेँ है। उहाँलाई आज बिहानै मैले सस्पेन्ड गरिसकेँ, निलम्बन गरिसकेँ। अरू पार्टीहरूले चाहिँ आफ्नो सभापतिलाई ठग भनेर तपाईँको चाहिँ 9वटा मुद्दा झुन्डाइराखेको छ, उही हाम्रो सभापति भनेर चाहिँ तपाईँको सिग्नेचर क्याम्पेन गरेर हिँड्छ। हिँड्छ कि हिँड्दैन? कसम यो माटोको, मसँग यहाँ बस्ने मान्छेहरू भोलि फटाहा भयो भने उसलाई पनि निकालिदिइहाल्छ। मलाई चाहिँदैन फटाहा मान्छे है, बरु म एक्लै हिँड्छु। कसैले मलाई साथ नदिँदा पनि हुन्छ, बरु एक्लै हिँड्छु। तर फटाहाको सङ्गत चाहिँ म गर्दै गर्दिनँ, भ्रष्टको दुष्टको तपाईँको सङ्गत गर्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिमा आक्षेप अथवा कालो दाग कसैले नलगाउनु होला। अब त्यो 20 वर्ष 30 वर्ष पहिला कसले के गरेको थियो भन्ने कुराको लेखा मैले राखेर हुन्छ है? दोषी पाइएको हदसम्म तपाईँको चाहिँ उहाँलाई दण्ड सजाय हुनुपर्छ। पहिला जेल भुक्तान गरेर 9 वर्ष जेल भुक्तान गरेर निस्केको भन्ने पनि छ, तर फेरि पनि उहाँलाई अझै धेरै जेल भुक्तान गर्नुपर्ने लेखिएको रहेछ भने उहाँले जेल भुक्तान गर्नुपर्छ कि पर्दैन? उहाँको बचाउमा, एकजना मान्छेको बचाउमा श्रम संस्कृति लाग्दैन। र त्यस्तो खालको निष्कलङ्क र निष्ठा बोकेको पार्टी पनि भएको म जानकारी अन्त्यमा गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भान्जा भान्जी र जेनजीहरू, यहाँहरू सबैजनालाई अब समय आयो मान्छेलाई चिन्नुपर्छ होइन, पार्टीलाई चिन्नुपर्छ, कुन पार्टी स्वदेशी कुन पार्टी विदेशी। सिद्धान्तको हिसाबले हेर्ने भनेदेखि हामी कुनै तपाईँको विदेशी सिद्धान्त पढ्दैनौँ। यही देशको ढुङ्गा र माटो प्रकृतिको कुरा, यही देशको तपाईँको छैन साकेला र हाकपारे होइन, तपाईँको छैन तपाईँको है लाखे नाच र संस्कृतिको कुराहरू हामी गर्छौँ। हामी यही देशको ढिकी र जाँतोको कुरा गर्छौँ। यही देशको तपाईँको छैन प्रविधिलाई आधुनिक प्रविधिको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने तर्फ लाग्छौँ।